नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कमल शाह नियुक्त भएको 3 महिना पूरा हुँदा समेत सरकारले पूर्णता पाउन सकेन, भागबण्डा मिलाउन केन्द्रमा दौडधुप। दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलको स्तरोन्नति नहुँदा यात्रुहरू मारमा, मुख्यमन्त्री डिल्ली चौधरीद्वारा विमानस्थल विस्तार गर्ने प्रतिबद्धता। मुगुको छायानाथ रारा नगरपालिका चुङ्गाका 30 घर परिवार वर्षौंदेखि रारा राष्ट्रिय निकुञ्जको अधीनमा, निकुञ्जले वर्षौंदेखि नजरबन्दमा राखेको आरोप। र कपिलवस्तुमा जारी छैटौं कपिलवस्तु नगरपालिका T20 क्रिकेटको उपाधि वाडा नम्बर 9लाई फाइनल खेलमा 1 नम्बर वाडा 1 विकेटले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ सुदूरपश्चिम प्रदेशमा सरकारले पूर्णता पाउन नसकेको सम्बन्धी समाचारबाट। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा कमल शाह नियुक्त भएको 3 महिना पूरा हुँदा समेत सरकारले पूर्णता पाउन सकेको छैन। माघ 26 गते प्रदेश प्रमुख देवराज जोशीले शाहलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार सबैभन्दा ठूलो दलको नेताको हैसियतले शाह मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएको भोलिपल्टै शाहले काङ्ग्रेसका प्रकाश देउवा र नेकपा एकीकृत समाजवादीका नरेश शाहीलाई मन्त्रीमा नियुक्त गरेका थिए। मुख्यमन्त्री शाहले देउवालाई भौतिक पूर्वाधार विकास मन्त्रालय र शाहीलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिएका थिए। तर मुख्यमन्त्री भएको 3 महिनासम्म शाहले दुईजना बाहेक अन्य मन्त्री नियुक्त गर्न सकेका छैनन्। 21 फागुनमा काङ्ग्रेस र नेकपा एकीकृतसँगै माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको पनि मत पाएका शाहले अहिलेसम्म ती दुई पार्टीबाट मन्त्री बनाउन सकेका छैनन्। सत्ता साझेदार दलहरूले मन्त्रीको टुङ्गो लगाउन नसकेका कारण मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको बुझिएको छ। सरकार विस्तार भइरहेको ढिलाइबारे मुख्यमन्त्री शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवासहित माओवादीका सांसदहरूले काठमाडौँमा शीर्ष नेताहरूलाई भेट्दै आएका छन्। भागबण्डाको आधारमा कुन पार्टीले कुन मन्त्रालय पाउने भन्नेसम्म पनि सहमति नहुँदा सरकार विस्तारमा ढिलाइ भइरहेको छ। 3 महिनासम्म सरकारले पूर्णता नपाउँदा बजेट निर्माण लगायत अन्य काममा समेत प्रभाव पर्दै आएको छ। अब लुम्बिनी प्रदेशको दाङ स्थित टरीगाउँ विमानस्थलको स्तर उन्नतिको चर्चा सम्बन्धी प्रसङ्ग। दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलको स्तरोन्नतिको चर्चा पटक पटक हुने गरेको छ। निर्वाचनको समय र हरेक पटक नेताहरू पुग्ने क्रममा एयरपोर्ट विस्तार गरी स्तरोन्नति गर्ने आश्वासन दिने गरेका छन्। तर ती आश्वासनहरू पूरा नहुँदा दाङ सहित छिमेकी जिल्लाका स्थानीयहरू मारमा पर्दै आएका छन्।
2011 सालमा स्थापना भएको दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलको स्तर उन्नति नहुँदा स्थानीयले समस्या भोग्दै आएका छन्। हाल करिब 750 मिटर कालोपत्र रहेको विमानस्थल विस्तार नहुँदा सानो जहाजहरूले मात्र उडान भर्दै आएका छन्, जसका कारण यात्रुहरूले महँगो मूल्य तिर्न बाध्य छन्। एकपटक होइन पटक पटक विमानस्थलको स्तर उन्नतिको कुरा उठ्ने गरे पनि पूरा हुन भने सकेको छैन। स्थानीय व्यवसायीहरूले विमानस्थल स्तर उन्नतिका लागि पहल गर्दै आए पनि पूरा नभएको भन्दै गुनासो गरेका छन्।
जनार्दनजी त्यहाँ भइसकेपछि त्यो जनार्दनजीलाई मैले के भने भनेदेखि अहिले पनि अब तपाईँ टाउकोमा हुनुहुन्छ, हामी चाहिँ अहिले चाहिँ पुछारमा छौँ। यो रुकुमबाट जति त्यहाँको चाइनिज भएर जाने हो, दाङबाट जाने हो, नेपालगञ्जलाई जति हामी नेपालगञ्ज जाने अप्ठ्यारो छ, तपाईँले सबै बुझ्नु भएको छ भन्दा यो कुनै हालतमा पनि म नारायणपुर बनाउँदा यहीँ बनाउँछु भनेर कुरा गर्नु, आफै कुरा खोल्नुभयो। हामी नारायणपुरको पनि कुरा ल्याएको थिएनौँ।
हाल सीता एयरले एक दिन र नेपाल एयरलाइन्सले हप्ताको 4 दिन मात्र सेवा दिँदै आएका छन्। तर नियमित सेवा नहुँदा त्यस क्षेत्रका नागरिकहरू नेपालगञ्ज वा भैरवा जान बाध्य छन्।
जति जहाज भयो, कम्पिटिसन भयो, उति सहज हुनुपर्ने, किन मूल्य भाडा दर कम हुनु भयो भने सहज हुन्छ। र नेपाली एयरलाइन्समा को नियमितता नहुँदा पनि यहाँ मान्छेहरू जहाज चढ्न काठमाडौँकै नेपाल भएर जानु परिरहेको छ। यदि नियमितता भयो भने पनि केही हदसम्म मान्छे हिँड् जान्छन्, तर थोरै एकाध हजार बढी मात्रै राखिदिने हो भने यहाँ दिनमा 2 फ्लाइट गरे पनि यात्रु पुग्छ।
एयरपोर्ट विस्तारको लागि स्थानीय सरकारले पनि सहयोग गर्न तयार रहेको जनाएको छ। स्थानीय सरकारले मात्र काम गर्न नसक्ने भन्दै प्रदेश र सङ्घ सरकारले पनि सहयोग गर्नुपर्ने तुलसीपुर उपमहानगरको भनाइ छ।
नगरपालिकाको बजेटले मात्र पुग्दैन, स्थानीय र केन्द्र सरकारले पनि हेर्नुपर्छ। केन्द्र सरकारको अब अहिलेको उदयन मन्त्री किराँती हुनुहुन्थ्यो, हेर्नुहोस् म काठमाडौँ गएको बेला झ्याप्प भेट भयो अनि डिपिआर सहित सबै प्रपोजलहरू यति लाग्छ, हाम्रो यो समिति पनि बनाएको छौँ भनेर दिएर बुझाएर आएको छु।
हालसालै मुख्यमन्त्रीमा नियुक्त भएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले पनि विमानस्थलको स्तरोन्नति प्रदेश सरकारले गर्ने प्रतिबद्धता जनाएका छन्। मुख्यमन्त्री चौधरीले एयरपोर्टको विकास हुन नदिने विभिन्न खालका चलखेल भएको भन्दै अबदेखि त्यो पनि बन्द भएको दावी गरे।
यसको नेतृत्व कसैले लिनुहोस्, स्थानीय लिनुहोस्, हामी कसैको घर भट्काउनु छैन। हामीले 1600 मिटर बनाउनको लागि कपास विकासको जग्गा भए पुग्छ र त्यो 1600 मिटर बन्यो भने सजिलै 72 सिटे प्लेन यहाँ अवतरण हुन्छ। हामीले डिपो आइसकेको छ। त्यसैले हामीले हाम्रो एयरपोर्ट हामी आफै बनाउँछौँ। केन्द्रीय सरकारको ध्यान आकर्षण गरेका छौँ। मैले हिजो मात्रै अर्थमन्त्रीलाई भेटेर भनेको छु पैसा छुट्याइदिनुहोस् र यो गरिदिनुहोस् र क्यानलाई पनि हामीले अनुरोध गर्छौँ।
हरेक पटक राजनीतिक दलहरूका नेताहरूले दिएको झुटो आश्वासनका कारण दाङका जनता पनि निराश छन्। हालै नियुक्त भएका दाङकै मुख्यमन्त्री चौधरीले दिएको विमानस्थलको स्तरोन्नति प्रदेश सरकारले गर्ने भन्ने प्रतिबद्धता पूरा हुने नहुने त्यो भने हेर्न बाँकी नै छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कर्णाली प्रदेशको मुगु स्थित रारा राष्ट्रिय निकुञ्जभित्र बस्नेहरूको पीडा सम्बन्धी प्रसङ्ग। मुगुको छायानाथ रारा नगरपालिका 8 स्थित चुङ्गा गाउँको दलित बस्तीका 30 घर परिवार वर्षौंदेखि रारा राष्ट्रिय निकुञ्जको अधीनमा बाँधिँदै आएका छन्। रारा राष्ट्रिय निकुञ्जको कडा नीति नियमका कारण स्थानीयहरू नजरबन्द जस्तै जीवनयापन गर्न बाध्य छन्।
मुगुको छायानाथ रारा नगरपालिका 8 स्थित चुङ्गा गाउँपालिकाको दलित बस्तीका 30 घर परिवार 47 वर्षदेखि रारा राष्ट्रिय निकुञ्जको नियममा बाँधिँदै आएका छन्। निकुञ्जको मुख्य क्षेत्रभित्र रहेका बस्तीहरू वर्षौंदेखि निकुञ्जको अधीनमा रहेका छन्। चुङ्गा गाउँपालिका 30 धुरीका दलित समुदायहरू रारा राष्ट्रिय निकुञ्ज स्थापना भन्दा पहिलेदेखि बसोबास गर्दै आएका थिए। रारा राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको थियो। त्यस यता चुङ्गा गाउँका दलित समुदाय निकुञ्जको नीति नियम र कानूनले गर्दा हैरानी खेप्न बाध्य छन्।
अहिले हामीले बाटोघाटो पनि छैन, 1.5 मिटर हामीलाई हिँडेर पनि तल जानुपर्छ। हामीलाई धेरै असजिलो छ। रोडबाट हामीले के संसारमा रोड घर घरमा छिरिसकेका छन्। राष्ट्रिय निकुञ्ज भनेर रोडै काट्न दिएका छैन राष्ट्रिय निकुञ्जले। खाने पानी छैन, विद्यालय त्यस्तै छन्। हाम्रो यस्तो यो सुँगुर भालुले पनि अब यो बर्खाको सिजन आयो, अब यो हाम्रो बालबच्चा पनि बुन जानु पनि बहुत गाह्रो छ। घर घरमा आउँछ भालुहरू।
चरीचरनको लागि पनि त्यस्तै छ सर, घाँस दाउराको लागि पनि त्यस्तै छ, घर केही लाउनको लागि त्यस्तै छ सर। पुँजी मिल्दैन। अब हामीले गर्ने के त? हामीलाई समस्या त्यही छ सर। अब घर लाउनुपर्छ, दाउरा बाल्नुपर्छ, पिरल सोध्नुपर्छ, घाँस काट्नुपर्छ सर। त्यसको लागि हाम्रो केही हुनु पऱ्यो नि सर।
रारा राष्ट्रिय निकुञ्ज स्थापनापछि निकुञ्जभित्र रहेका रारा छाप्रू 2 गाउँका स्थानीयलाई सरकारले बाँकेको चिसापानी सारेको थियो। तर चुङ्गा गाउँको बस्तीलाई भने सरकारले बेवास्ता गरेको स्थानीयको गुनासो छ। स्थानीयले सरकारको व्यवस्थाका कारण 47 वर्षदेखि निकुञ्जको नीति नियममा जनावर सरह बस्नु परेको गुनासो गरे। स्थानीयले निकुञ्जभित्रको बसाई कष्टपूर्ण भएको र राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। गाउँमा कुनै पनि विकासी योजना आउँदा आफूखुसी सञ्चालन गर्न पाइँदैन। निकुञ्जसँग अनुमति माग्न जाँदा निकुञ्जले दिन मान्दैन। निकुञ्जको नीति नियमभन्दा बाहिर जान नमिल्ने भन्दै आएका विकासका योजना समेत अलपत्र परेका छन्।
50% चुगा दलित बस्तीले त्यो विकासको उपभोग गर्न पाउनुपर्छ भन्ने मेरो धारणा हो, होइन? किनकि अब राष्ट्रिय निकुञ्जबाट हामी आउँदैछु, राष्ट्रिय निकुञ्जभित्र हाम्रो बसोबास छ। राष्ट्रिय निकुञ्जको जङ्गली जनावर आएर हाम्रो क्षति पुऱ्याएको छ, राष्ट्रिय निकुञ्जको सुनाइ छैन। अनि हामी नेपालको बासिन्दा हो, अथवा शरणार्थी हो।
दिउँसोबाट मालबाट तबाट आउने रकम हाम्रो तिमीको निकुञ्ज बिहान निकुञ्ज जनता हुन्, तिम्रो बस्नुबाट उड्ने छ भनेर उहाँ हामी चुक्ने। अहिले नियर यस्तो बाढी पहिरो छ, केही छैन, खत्तम छ, घर पनि ओद्दै बाढी पहिरो पनि खत्तम छ सर। राह भन्ने केही पनि पाएको छैन झ्यारीबाट हामीले।
निकुञ्जकै कारण चरीचरण घाँस दाउराको पनि उत्तिकै समस्या छ। त्यति मात्र होइन, यस गाउँमा बसोबास गर्दै आएका स्थानीयले जङ्गली जनावरको सास्ती पनि उत्तिकै खेप्नु परेको छ। वर्षभरिको लागि गरेको खेतीपाती पाक्ने समयमा जङ्गली जनावर, बाँदर, बँदेल, चराचुरुङ्गी लगायतले नष्ट गर्ने गरेको उनीहरूको गुनासो छ।
भालु आउँदो, बाघ आउँदो जङ्गलमै कि रारल छारबेला जनगरी उठाइकन एकोदो लिदिया भए आनन्द हुँदो। लिन पनि सक्दैनन्। हामी यहाँ बस्ती हुने नै, खाने घाँस हुने नै, रुने बास हुने नै, कहाँ गएर कहाँ त जुनी बिताउने। दाउरा जुन उचेरी लैजाँदा घाँस काट्ने ठाउँ नै, गोरु बाछा पार्नु भने पै त्यो बुन्डालाई पैन दिँदैनन्, चराउन दिँदैनन्। त्यो समस्या छ यहाँ हामीकन।
यता निकुञ्ज प्रशासनले भने जनावर बस्ने स्थानमा मानव बस्ती बस्दा केही क्षति र समस्या हुनु स्वाभाविक भएको भन्दै बस्ती स्थानान्तरण आवश्यक रहेको जनाएको छ। निकुञ्ज क्षेत्रबाट बस्तीलाई अन्यन्त्र सार्दा उपयुक्त हुने भन्दै त्यसका लागि सबैले पहल गर्नुपर्ने निकुञ्जले जनाएको छ।
त्यो बस्ती त्यहाँबाट हटाइदिए हुन्थ्यो अथवा सिफ्ट गर्दै हुन्थ्यो भने त्यसको लागि बरु पहल गर्न सक्छ। लामो प्रोसेस हुन्छ, वास्तवमा त्यो हटाउनु राम्रो पनि हुन्छ, किनकि जङ्गलको बिचमा छ, डिस्टर्ब चाहिँ पक्कै पनि भएको छ, अतिक्रमण पनि बढ्दै गएको छ, वाइल्ड एनिमल डिस्टर्ब पनि भएको छ। दोहोरो ह्युमन वाइल्ड लाइफ बिचको जुन कन्फ्लिक्ट छ त्यो चाहिँ वास्तवमा त्यसले निम्त्याएको चाहिँ पक्कै पनि हो र त्यसको लागि चाहिँ हामी सबै सरकार निकायहरू मिलेर चाहिँ एउटा त्यसलाई कसरी सिफ्ट गर्ने प्रक्रियामा चाहिँ अगाडि बढाउन चाहिँ पक्कै पनि यहाँहरू सबैले साथ दिनुपर्छ।
रारा राष्ट्रिय निकुञ्जभित्र रहेर वर्षौंदेखि समस्या भोग्दै आएका स्थानीयको समस्या समाधानमा स्थानीय सरकार, प्रशासन तथा स्वयं निकुञ्ज गम्भीर हुनु जरुरी छ। प्राइम एचडीका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट।
अब लुम्बिनी प्रदेश सरकारका प्रवक्ता सन्तोष पाण्डेको भनाइ सम्बन्धी समाचार। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता सन्तोष पाण्डेले शुक्रबार भित्रै सरकारले पूर्णता पाउने बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनीले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पाण्डेले जनताले अनुभव गर्ने गरी काम गर्ने टिम सहितको सरकार विस्तार गर्ने बताए। उनले दिगो विकासको अवधारणा सहित सरकार अघि बढ्ने जिकिर गर्दै सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न प्रदेश सरकारलाई पूर्ण अधिकार दिनुपर्नेमा जोड दिए। नीति नियमलाई पालना गरी आम नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउने गरी मुख्यमन्त्री दिल्ली बहादुर चौधरी नेतृत्वको सरकार लाग्ने उनको भनाइ छ।
यो संघीयता अब पूर्ण रूपले कार्यान्वयन हुन्छ भन्ने हजुर सबलाई यस कार्यक्रमका माध्यमले जानकारी गराउन चाहन्छु। आज जस्तै हिँड्नुहोस् तपाईँहरू भन्ने भनेको छैन। मैले के भन्छु, स्रोत साधनको सदुपयोग गर्दै जनताको पक्षमा विकास, सुशासन, शान्ति, सुरक्षा, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटनका क्षेत्रमा काम गरेर व्यवस्थित बनाउने काम सरकारको हो।
कार्यक्रममा नेकपा एमाले लुम्बिनी प्रदेश सभा प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले एमाले कानुनी राज्यको पूर्ण पालना र सुशासनको पक्षमा रहेको जिकिर गर्दै जुनसुकै भ्रष्टाचारीलाई संरक्षण गरेर नबस्ने जिकिर गरे। उनले एमाले भागबण्डाको राजनीति स्वीकार नगर्ने भन्दै आर्थिक सङ्कटको अवस्थामा पनि मन्त्रालय थप्नु सुशासन विरोधी काम भएको दावी गरे। त्यस्तै काङ्ग्रेसका नेत्री निर्मला छेत्रीले प्रदेश सरकारले जनताको हकहितका लागि काम गर्नुपर्ने बताए।
दुरुपयोग कसले गरे त्यो तपसिलको विषय होइन, प्रमुख विषय हो। यदि त्यति बेलै हामीले त्यसलाई चाहिँ अलि चेक एन्ड ब्यालेन्स त्यसलाई चाहिँ गरेको भए, त्यतापट्टि हाम्रो यहाँको त्यो संविधान 47 अलि टाइट रहेको भए, त्यति बेलाका चाहिँ हाम्रा यहाँका प्रशासकहरू टाइट भएको भए सायद आजको यो अवस्था आउने थिएन होला।
आज भ्रष्टाचार मौलाउँदैछ र ठुलोको आडमा छोपिँदैछ र जनता निराश छन्। जबसम्म कानुन बनेका कानुन हामीले कार्यान्वयन गर्न सक्दैनौँ तबसम्म जनताले विश्वास गर्ने ठाउँ हुँदैन।
उनले प्रदेश सरकार नीति नियम र कानुनको अभावका कारण अपूर्ण रहेको उल्लेख गर्दै सङ्घीयता कार्यान्वयनका लागि प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिइन्। कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले नक्कली शरणार्थीमा दोषी ठहरिएका जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अन्त्यमा कपिलवस्तुमा जारी छैटौं कपिलवस्तु नगरपालिका T20 cricket प्रतियोगिता सम्बन्धी प्रसङ्ग। कपिलवस्तुमा जारी छैटौं कपिलवस्तु नगरपालिका T20 cricket प्रतियोगिताको उपाधि वडा नम्बर 9ले हात पारेको छ। प्रतियोगिताको फाइनल खेलमा वडा नम्बर 1लाई 1 विकेटले हराउँदै वडा नम्बर 9ले उपाधि जितेको हो। टस जितेर पहिले ब्याटिङ गरेको वडा नम्बर 1ले 19.3 ओभरमा सबै विकेट गुमाई 110 रन बनाएको थियो, जसमा सबैभन्दा बढी नीतिश तिवारीले 23 रन बनाएका थिए। जवाफी ब्याटिङ गरेको वडा नम्बर 9ले 20 ओभरको अन्तिम बलमा 9 विकेटको क्षतिमा 111 रन बनाउँदै उपाधि जितेको हो। खेलमा वडा नम्बर 9का अस्फापले सर्वाधिक 5 विकेट लिएका थिए। प्रतियोगिताभर 111 रन तथा 2 विकेट लिएका कपिलवस्तु 4का Vijay Thapa man of the match बनेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कमल शाह नियुक्त भएको 3 महिना पूरा हुँदा समेत सरकारले पूर्णता पाउन सकेन। भागबण्डा मिलाउन केन्द्रमा दौडधुप। दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलको स्तरोन्नति नहुँदा यात्रुहरू मारमा। मुख्यमन्त्री दिल्ली चौधरीद्वारा विमानस्थल विस्तार गर्ने प्रतिबद्धता। मुगुको छायानाथ रारा नगरपालिका चुङ्गाका 30 घर परिवार वर्षौंदेखि रारा राष्ट्रिय निकुञ्जको अधीनमा, निकुञ्जले वर्षौंदेखि नजरबन्दमा राखेको आरोप। र कपिलवस्तुमा जारी छैटौं कपिलवस्तु नगरपालिका T20 cricket प्रतियोगिताको उपाधि वाडा नम्बर 9लाई फाइनल खेलमा 1 नम्बर वाडा 1 विकेटले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।